सोमबार है 2082 साल वैशाख महिनाको 6 गते यहाँहरू सबैजनालाई यो चाहिँ नै हाम्रो यो खोलामा स्वागत छ। अब हामी खोला खोली, डाँडा पाखा, भिर पाखा यस्तै यस्तैमा नै जीवन बिताइराखेका हुन्छौँ होइन, किनभने देशै त्यसमा छ त, भानुचोकमा छैन देश है। भन्नुको मतलब उत्पादन गर्ने स्रोत साधन चाहिँ सहरमा हुँदैन, उत्पादनका स्रोत साधन चाहिँ कहाँ हुन्छ? गाउँमा हुन्छ, खोला खोली चेकचापमा हुन्छ। तपाईँहरू पनि उता यता आइदिनुहोस्, यता आइदिनुहोस् प्लिज, यता आइदिनुहोस् है, यता आइदिनुहोस् अगाडि। ल, मैले 2 मिनट जति समय मागेँ। अब यहाँ हामी के गर्छौँ, कसरी गर्छौँ, किन गर्छौँ भन्ने बारेमा केही कुराहरू बुझ्नु जरुरी छ। हाम्रो 4 नम्बरको अध्यक्षज्यू कता हुनुहुन्छ? यता आइदिनुहोस् तपाईँ पनि है। ल ल ठिक छ, त्यो गाडी पनि त्यहीँ रोकौँ है, त्यहीँ रोकौँ त्यो। ल ल, अब मैले यहाँ दुई चारवटा कुरा सुरुमा राख्न चाहन्छु। कुरा नबुझी काम गर्नु हुँदैन, मैले अघि भनिरहेको छु, बारम्बार भनिराखेकै कुरा। कुरा बुझेर काम गर्दाखेरि बल्ल होइन टुङ्गोमा पुगिन्छ, नत्र भने चाहिँ हिँडेको छ हिँडेको छ, कहाँ जाने थाहा नभएको जस्तो हुन्छ।
हेलो। हत्तेरिका गाडीहरू नै आइदिएन हौ, तिनवटा गाडी मात्रै छ, मऱ्यो हौ म त।
सदस्य सदस्य 17।
धन्यवाद, धन्यवाद। केही छैन, केही छैन, बसौँ न।
यहाँ मेयरमा पैसै छ यार।
ल ओके, अब 2 मिनट मैले समय मागेँ, नबोलिदिनु होला प्लिज है। 2 मिनट जति चाहिँ टक्कमन नै बसौँ, टक्कमन नै बसौँ, टक्कमन नै बसौँ है, 2 मिनट जति चाहिँ।
ल त पठाउनु पठाउनु गुरुङ यार, मऱ्यो हौ।
हामी अब यहाँनिर आजको हाम्रो श्रमदानको प्रकृति भनेको पाइप त भएको तान्नु, किन भित्ता मात्रै छ, त्यो तान्न मिलेन, जोडिसकेको हो है। अहिले हामी चाहिँ यो ठाउँमा ढुङ्गा सङ्कलन गर्छौँ र केही ट्र्याक्टरहरू मगाएका छौँ, त्यसमा लोड गर्छौँ होइन। ट्र्याक्टरले त्यो ढुङ्गाहरू होइन पुऱ्याउनु पर्ने ठाउँसम्म पुऱ्याउँछ। अब हामी खानेपानीको कोकाको पानीको जुन श्रमदान सक्यौँ, त्यो अस्ति सकेर उद्घाटन भएर पनि त्यो के अरे पब्लिकको धारामा गइसक्यो, तपाईँ हाम्रो धारामा आइसक्यो कुरा छ। अब हामीले आजदेखि चाहिँ हाम्रो ड्रेनहरू बनाउनेदेखि लिएर होइन यो चाहिँ नि वालहरू होइन लगाउने, तटबन्धनहरू गर्ने काममा केही समय हामी श्रमदानमा फोकस हुन्छौँ। किनभने अब यहाँनिर तटबन्धन गरेन भने भत्किन्छ, भत्केर बस्ती बगाउने है, बाटो बगाउने। मैले यहाँहरूलाई 2 मिनट मागेको छु, 2 मिनट अरूसँग नबोलिदिनु होला प्लिज है। 2 मिनट पुरा बुझ्नु जरुरी छ, कुरा नबुझी काम गर्नु मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नै तरिकाले होइन श्रमबाट पनि थुप्रै विकासहरू हामीले गर्न सक्छौँ भन्ने प्रमाणित भइसकेको भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ ड्रेनहरूमा पनि ध्यान दिन्छौँ, सडकहरूमा पनि ध्यान दिन्छौँ। आज यहाँबाट सुरु गर्दैछौँ। यो बाटोमा पनि ड्रेन छैन, धेरै पुरानो बाटो हो। यहाँ पनि स्थानीय हाम्रो छैन निरकुमार सर कता जानुभयो? हात यसो हल्लाइदिनुहोस्, जहाँबाट कता जानुभयो?
टेन
यहाँ हुनुहुन्छ है। उहाँहरूको टोली तारन्तार आएको आएकै मेरो अफिसमा लाजै म भइसक्यो। त्यसले गर्दाखेरि यो ड्रेन पनि हामीले चाहिँ होइन श्रमबाट बनाउँछौँ, त्यसका लागि पनि आज हाम्रो काम हुन्छ भने हाम्रो श्रम संस्कृति पार्कलाई हामीले जोगाउनु पर्नेछ।
ताली बजाउनु अलिकति ताली।
त्यहाँ पनि तपाईँको चाहिँ भत्केर जाला कि भन्ने खालको कुराहरू छ, त्यता पनि गर्छौँ। सँगसँगै हामीले चाहिँ यता चारतिरका बाटोहरूमा पनि अहिले भर्खर अध्यक्षज्यूसँग कुरा भएको छ, त्यसको लागि पनि हामीले ढुङ्गाहरू सङ्कलन गर्नुपर्ने है। घाम लागेको छ कि छैन? छ कि छैन? छ है। साउदीमा जतिको हो, साउदी गएकै छैन होला है। घाम लाग्यो अरे अब हाम्रो दाजुभाइ बिचरा पर चुरुरुरुरुरुरु पसिना कस्तो अरे
चुरुरुरुरु।
पसिना बिचरा 1 लिटर पानी खान्छ, पिसाब कहिले लाग्दैन, पसिनामा गइहाल्छ, फेरि अर्को खान्छ, पसिनामा गइहाल्छ। खालको ठाउँमा काम गरिरहेछौँ हामीले है। हाम्रै दाजुभाइ हो, हाम्रै दाजुभाइ। कहिलेकाहीँ यति यति हिउँमा काम गरिराखेको देख्छु कोरियातिर, यति यति हिउँमा हा भन्नु न। हामी त फुको फालो न्यानो हो, न्यानो के छ यो हाम्रो जीवन? दुःख नेपालीले पाएकै छैन, यो त केही होइन। दुःख त भयङ्कर पाउनुपर्छ, हड्डी र छाला भइन्जेल काम गर्नु अनि मात्रै देश छ भनेर म त घट्दैछु कि क्या हो। चुनाव जित्दाखेरि म अलि मोटो थिएँ अरे क्या, अहिले यसो हेऱ्यो है 6 प्याक निस्केला जस्तो होइन। म त मेयर हो, मजाले होइन पेट फुलाएर गरेर हिँड्नुपर्छ होइन र, ए गरेर छैन त गाँठे पेट छ पुलिसै भइसक्यो। अझ योभन्दा पनि घट्नु पनि लागेको छ, हड्डी र छाला मात्रै देखिने, आँखा मात्रै टिप्ने, भन्न नमिल्ने। भन्नुको मतलब दुःख गर्नु पर्यो नि होइन? त्यो दुःख गर्न सक्नुहुन्छ तपाईँहरू है? हामी सबै मिलेर दुःख गर्नुपर्छ, हामी सबै मिलेर दुःख गर्नुपर्छ। त्यो जोस जाँगर तपाईँसँग हुनुपर्छ है। त्यसै देश बन्छ हावामा। जबसम्म देश बन्दैन तबसम्म तपाईँले सेवा सुविधा पाउनुहुन्न। जबसम्म देश बन्दैन तपाईँको रोजगारी हुँदैन, यहाँ पैसा हुँदैन कि है। विदेश गइराख्नै पर्छ। यहाँ कतिजनाको परिवारको विदेश गएको होला होइन, नढाँटी भन्नुपर्दा कति दुःख गर्दै होला उसले होइन। अनि हामी चाहिँ यहाँनिर पेट लडाएर खान मिल्छ, पाप लाग्दैन? लाग्छ कि लाग्दैन? लाग्छ है। तपाईँहरूको श्रीमानहरूले कति काम गरेको छ त्यहाँ, महिला दिदीबहिनीले भन्न चाहन्छु त्यति नै तपाईँले पनि यहाँ काम गर्नु है। कोही कसैको श्रीमती पनि गएको होला उता उता, कति श्रीमतीले काम गरेको छ त्यति तपाईँले यहाँ गर्नुपर्छ होइन। विदेश गएर मात्रै काम गर्नुपर्ने, स्वदेशमा चाहिँ नगर्ने भन्ने होइन, गर्नुपर्छ। ध्यान दिएर सुन्नु होला, मैले केही कुराहरू भन्नै पर्छ। र यसरी हामीले चाहिँ नि हाम्रो देशलाई आफै बनाउने हाम्रो उद्घोषका साथ चलिरहेको अभियान हो श्रमदानको अभियान। र यसमा हामीले थुप्रै थुप्रै काम गरिसक्यौँ। अब एउटै कुरा भनिराख्दैन, त्यो धेरै झ्याउ हुन्छ। अब हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि यो बिचमा उठेको भाग छ, यो बिचमा उठेको भागले गर्दा पारिपट्टि पनि होइन खोला बगेको छ, वारिपट्टि पनि। त्यो बिचको भागलाई होइन प्राकृतिक संरचना नबिगार्ने गरी हामीले चाहिँ नि त्यसलाई चाहिँ नि होइन उ गरेर चाहिँ त्यहाँबाट ढुङ्गा निकाल्छौँ। त्यो काममा आज हामी लाग्छौँ। त्यसका लागि हामीसँग चाहिँ नि केही उपकरणहरू पनि छन्। सबभन्दा ठुलो उपकरण र मसिन भनेको तपाईँको देब्रे र दाहिने हात। के अरे? देब्रे र दाहिने हात होइन, दुईटा हात छ भने तपाईँको त्योभन्दा ठुलो डोजर अर्को केही पनि होइन होइन, त्योभन्दा ठुलो कम्प्युटर अरू केही पनि छैन, त्योभन्दा ठुलो बजेट अरू केही पनि होइन। त्यसले गर्दाखेरि हामी त्यसरी चाहिँ नि काम गर्छौँ। आज थुप्रै गरेका छौँ यस्ता विगतमा पनि, अझ फेरि काम गर्छौँ। मैले अलिकति यहाँको लोकालिटी भन्न चाहेँ। भालु खोलाबाट लिएको पाइप हो त्यो पल्लोपट्टि लडिराखेको, त्यो चाहिँ कहाँ भएको पाइप हो, कोकाको त उता देखेको थिएँ भने के को कोका मात्रै हुन्छ र हामीले गरेको, सुटुकै कति गरेको छौँ होइन, सुटुकै होइन हो, हल्लाकै साथ गरेको हो। यहाँबाट गएको पानी पनि धरान 15को निराजन बस्तीमा मेन ट्रङ्कमा भेला भएर त्यहाँबाट चाहिँ अहिले गइराखेको छ। त्यसले गर्दा जङ्गलको पम्पहरू बिग्रिरहँदाखेरि पनि त्यति धेरै सर्टेज भएको छैन, खासमा कुरा त्यो। र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु जो जतिले यो पानीको पाइप लानको लागि पनि सहयोग गर्नुभयो। र अब गीत त एकछिन हामी गाउँछौँ नै कि गाउँदैनौँ? गीतै हो जीवन, जीवन हो गीत, गीतै हो जीवन भन्ने जस्तो छ। र हामीसँग चाहिँ हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ सधैँ नै हुनुहुन्छ है। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु म, धेरै सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नु नै पर्ने पनि हो र गरी पनि राख्नु भएको छ, आफ्नो दायित्व वहन गरिराख्नु भएको छ। काम गर्ने मान्छेलाई मान्छेले मन पनि पराउँछ, मन पनि पराइदिनु भएको छ है तपाईँहरूले। तर यो देशमा काम गर्दाखेरि साह्रै धेरै काम नगर्ने तत्त्वले चाहिँ जो ठगेर खान्छ नि, ढाँटेर खान्छ, चोरेर खान्छ नि होइन, त्यो खालको मान्छेलाई चाहिँ एकदम टाउको दुख्दो रहेछ के, यो हर्क कसरी चाहिँ कमाउँला, बचाउँदैन, दिन रात जोखना हेर्दा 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 है विभिन्न कुरा पिचरिक पठाइराख्छ क्या। हिजो म माथि बिजी थिएँ, आएको दुईटा कुरा आइराखेको छ पिचरिक पिचरिक। एउटा चाहिँ अख्तियारले सोधेको रहेछ फेरि, कोकाबाट पानी किन लिएर खुवाएको? कोकाबाट त के मैले चाइनाबाट लिएर खुवाएको होइन, जनतालाई पानी खुवाउँदाखेरि मैले के पाप गरेँ? त्यस्तो पाप गरेँ? अपराध गरेँ त, ठुलो अपराध गरेँ। एउटा एयरपोर्टमा चाहिँ नि भर्खरै आएको छ नि होइन, 14 अर्ब 10 अर्ब चाहिँ नि भ्रष्टाचार भयो भन्ने तपाईँको चाहिँ नि गर्ने, त्यता चाहिँ जानु छैन। श्रमदानबाट पानी किन खुवाएको, योजना के हो? योजना सेयोजना छैन मेरो। योजना भनेको दुईटा हात हो, पब्लिकलाई बोलाउँछ, विकास गर्ने, त्यही हो मेरो योजना है। कति चाहिँ सोध्नु हौ। कुन दिन म धराने जनता सबै जनतालाई चाहिँ तपाईँको लगेर अख्तियार तपाईँको चाहिँ गेटमा गएर होइन पानी माग्न लगाउँछु। त्यो दिन त अब के अरे नआउला भन्न सक्दिनँ, पानी माग्न जाने हो तपाईँहरू?
दियोस् न त त्यसले सक्छ भने। एउटा हुत्ती छैन बेकारमा है। चार चारवटा, पाँच पाँचवटा, छ छवटा, दस दसवटा उजुरी मैले मेयर भएर पनि लगाएँ, खुलेआम लगाएँ, मैले नै हो भनेर। त्यसको चाहिँ छानबिन गर्दैन। पब्लिकले किन उ गरेको, मासु भात किन खाएको, पाइप किन किनेको बसेको किन्छौँ नि त। अनि दिनुहुन्छ होइन, तपाईँहरूले जोडे, तपाईँले खाने पैसा के अरे पानीको पाइपको पैसा तपाईँले दिँदाखेरि गल्ती के भयो? मैले लिँदाखेरि काम गर्दा गल्ती के भयो भनेर भन्नु मिल्दैन र म चाहिँ। अब अर्को गीत फेरि के आएछ भने हर्क स्याम्पाङले रुख काटे है, कसरी अरे म जीवनको आधारै प्रकृति, संस्कृति र प्रविधि भन्ने मान्छे है। विश्वमै भन्छु म त, दाबी गर्छु, म जति अगुवाई गरेर धेरै रुख रोप्ने मान्छे छैन संसार है। बर्खा लागोस् त बिरुवै मात्रै बोकेर कुदेको कुदेकै, ए बाबा नगर्न भन्यो, जुत्तामा च्याउ पलाइसक्यो, सानसानो जुत्तामा त एक जुत्ता खोलेर राखेको बिरुवा पलाइराखेको रहेछ। त्यस्तो अभियन्तालाई, त्यस्तो हरित अभियन्तालाई रुख काट्यो अरे। म चुनौती दिन चाहन्छु, कहाँ काट्यो, कति बजी काट्यो, कत्रो काट्यो, कुन प्रजातिको काट्यो, कसरी काट्यो, किन काट्यो, त्यो सबै कुरा त्यो चाहिँ तपाईँको उजुरी हाल्नेले प्रमाणित गरिदियोस् यहाँ। म त्यो भन्न चाहन्छु। त्यतिकै भ्रम फैलाउने होइन, फायर लेन बनाउनु गयो, यस्तो गर्यो त्यस्तो गर्यो है, छक्क पर्छ। अब हाम्रो पानीको नाला छैन, तपाईँको आगोले डढेर पब्लिकले पानी खानु नपाएपछि त्यत्रो दुःख गरेर तपाईँको चाहिँ वर्षौँ वर्ष लगाएर लिएको पानीको पाइप जोगाउनुको लागि फायर लेन बनाउनु जानु परेन है? त्यसको बाउले चाहिँ बनाइदिन्छ त, अचम्म लाग्छ हौ, छक्क पर्छ है। उसले गरिदिने भए त हामीले पो हाई सन्चो हुन्छ नि त, म पनि उपर खुट्टी लाएर पेट यात्रा फुलाएर गर्थेँ नि त, गर्दैन त, गर्छ। सिमका नभाल्ने तपाईँको चाहिँ एक सुकाको काम नगर्ने, एक पैसाको काम नगर्ने, एक पैसेहरूले होइन, अल्छीहरूले ठगेर खाने, भत्काएर खाने, बेचेर खाने, भ्रष्टाचार गरेर दलाली गरेर खानेहरूले हामीलाई तपाईँको छैन अनेक परि भन्न सुहाउँदैन, सुहाउँछ? अलिक फेरि त्यति रिस उठ्दैन र म चाहिँ, मलाई त्यति रिस उठ्दैन र म चाहिँ, नत्र म गाली त फेरि त भने पब्लिक दिएन क्या यहाँ नि होइन। अब वन कार्यालयको काम कस्तो छ? डढेलो गइरहेको छ, एक दिन आउँदैन लो, एक दिन आउँदैन है, आउँदैन। वन फाँडनी भइराखेको छ, ए कति तपाईँको चाहिँ होइन, तपाईँको काठ तस्करी चोरी भइराखेको छ, एक दिन आउँदैन। अनि हर्क स्याम्पाङले के गर्छ भनेर हेरिरहेको छ, यसो गरेर क्या, आँखा पनि देख्दैन तिमीहरूको, नहेर धेरै बेकार। उ त्यहाँ माथि हेरौँ न, त्यहाँ एउटा हेरौँ त, त्यहाँ देख्नुभयो? त्यो मलाई लाग्छ त्यो सखुवाको रुख होला। त्यो ढलेको, त्यो ढलेर बसेको पक्कै पनि तपाईँको 15 वर्ष भयो होला, त्योभन्दा चाहिँ धेरै भएको छ। यहाँ चाहिँ तपाईँको होइन आर्कोलोजिस्टलाई होइन तपाईँको चाहिँ बोलाएर होइन त्यो खालको चाहिँ अध्ययन, त्यो साइन्टिफिक अध्ययन गर्ने भने ग्यारेन्टी दिन्छु त्यो रुख ढलेको 15 वर्ष भयो होइन, सखुवाको रुख होला, त्यसको बोक्रा सोक्रा सबै गइसक्यो, चुर मात्रै बाँकी छ। अब त्यस्तो ढलापडा रुखलाई वनले चाहिँ तपाईँको चाहिँ होइन व्यवस्थित तरिकाले प्रयोग गरेर राजस्वमा बाँधेर बजेट बढाउनु पर्छ कि पर्दैन है? अनि त्यसो चाहिँ नगर्ने, अनि मलेसियाबाट चाहिँ होइन इन्डियाबाट चाहिँ के ल्याउने भन्दाखेरि रुख लिएर काठ बेच्ने। यस्तो चोर फटाक गधाहरूले, कसो अरे चोर फटाक गधा माछा गधाहरूले चलाएको देशमा है हामीले सबै कुरो मानिदिनु पर्ने। म खबरदार भन्दैछु, म वन कार्यालयले धरानबाट फेरि खेदाउनु नपर्छ है, वन कार्यालयलाई धरानबाट मैले खेदाउनु नपर्छ, त्यो चिज हो। हावामा तपाईँको छैन जे पनि भएको छ, जे पनि त्यस पऱ्यो, जे पनि त्यस। हाम्रो चाहिँ के हो त? धरान उपमहानगरपालिकाको चाहिँ के हो त है? हाम्रो केही होइन, हामी सरकार होइन, हामी यहाँ जनता होइन, के अरे नेपाली नागरिक होइन। यो विद्रोहको शैलीमा जानु नपरोस्। म आफै पनि एउटा चाहिँ स्थानीय सरकारको प्रमुख भएको नाताले विधिको शासन, थितिको शासन मान्नुपर्छ, मनाउनुपर्छ भन्ने एउटा शपथ ग्रहण गरेर बसेको मान्छे हो। तर च्यालेन्ज नदिनु।
च्यालेन्ज नदिनु होइन, त्यो दिन पनि आउन सक्छ फेरि है, त्यो दिन आउन सक्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, सचेत रहनुहोस्। यो देश बेचुवाहरूले खतम गरेको छ। काम गर्नु नाममा नदिने होइन, यसो काम गरौँ भन्ने मान्छेलाई हतार के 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 है, हतार हतार भनौँ त एकचोटि, खबरदार है, खबरदार। त्यो दिन फेरि चाहिँ तपाईँको अब भन्दिनँ, धेरै भयो, रिस उठ्छ अलिअलि जस्तो लाग्छ कि उठ्दैन, म पाठ म रिसाउँदिनँ, तर हाँसिरहन्छु, लाफिङ बुद्धै हो हुन त। त्यो चाहिँ छ, केही छैन। अब धेरै कुरा नभनौँ, काम गर्ने बेला हो यो। हामी एउटा गीत सदा झैँ गाउँछौँ, नारा पनि लाउँछौँ, मुर्दाबाद भन्दैनौँ तर है, मुर्दाबाद चाहिँ भन्दैनौँ। तर दाउ परे होइन, समय आयो भने फेरि हामी भन्दिनँ म तर होइन, भन्दिनँ म तर। ल धन्यवाद छ। आउँछ गीत गाउन? ल एकचोटि हेरिदिउँ त देश बनाउने हातहरू। 2 हप्ता श्रमदान नगरेर त अल्छी भयो कि क्या हामी त। यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस् है। ए कहाँ देश बनाउने मान्छे त भुरुङ भुरुङ उफ्रिहिँड्नु भयो।